राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको लागि द्वितीय चरणको द्वितीय पत्रको खण्डको व्यवस्थापनको युनिट 2 मा उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन छ। यसका महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार छन्। एकमा कर्मचारी उत्प्रेरणा भनेको के हो? यसका सिद्धान्तहरू संक्षेपमा चर्चा गर्नुहोस्। उत्प्रेरणाको कुन सिद्धान्त राष्ट्रिय वाणिज्य बैंकमा उपयुक्त होला, लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 2 मा छ, कर्मचारी उत्प्रेरणाको परिचय दिई राष्ट्रिय वाणिज्य बैंकमा देखिएका समस्याहरू चर्चा गर्दै यसलाई प्रभावकारी बनाउन के गर्नुपर्ला लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 3 मा छ, कर्मचारी उत्प्रेरणा र कार्यसम्पादन मूल्याङ्कन बीचको अन्तर्सम्बन्ध चर्चा गर्दै उत्प्रेरणा अभिवृद्धि गर्ने औजारहरू लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 4 मा छ, उत्प्रेरणाका सिद्धान्तहरू प्रकाश पार्दै राष्ट्रिय वाणिज्य बैंकमा कुन सिद्धान्त आवश्यक होला चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा छ, द्वन्द्व व्यवस्थापन भनेको के हो? द्वन्द्व व्यवस्थापनका उपायहरू संक्षेपमा चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, द्वन्द्व व्यवस्थापनमा कर्मचारी र व्यवस्थापकको भूमिका प्रश्न पार्दै द्वन्द्वले कसरी कर्मचारी उत्प्रेरित गर्दछ लेख्नुहोस्। परिचयको टपिक्समा छ उत्प्रेरणाको परिचय। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीहरूलाई अग्रसर बनाउने मनोवैज्ञानिक वैज्ञानिक तत्त्वलाई उत्प्रेरणा भनिन्छ। यस्तो उत्प्रेरणा आवश्यकताको प्राप्ति र भविष्यको आवश्यकताबाट सिर्जना हुन्छ। उत्प्रेरणा सङ्गठनले वातावरण र व्यवस्थापकको शैलीबाट प्रभावित छ। व्यक्तिगत लक्ष्य र सङ्गठनात्मक लक्ष्यबीच तालमेल जरुरी छ। कर्मचारीको व्यक्तिगत लक्ष्यमा झुकाव राख्छ। व्यवस्थापकले सङ्गठनात्मक लक्ष्यमा प्रयत्न गर्दछ। उच्च व्यवस्थापकले दुवै पक्षका एकअर्कामा अन्तर्घुलन गर्दछ। उत्प्रेरणाको सम्बन्ध मास्लो, हर्जबर्ग, ग्रेगर, इन्टनमाओ आदिले आवश्यकतामा आधारित भई उत्प्रेरणाका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। त्यसैगरी एडम, ब्रुम, स्किनर, लक आदिले प्रक्रियामा आधारित उत्प्रेरणाका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। अर्को टपिक छ उत्प्रेरणाका सिद्धान्तहरू। उत्प्रेरणा दुई प्रकारका सिद्धान्तहरू छन्। उत्प्रेरणामा दुई प्रकारका सिद्धान्तहरू छन्। तिनीहरू प्रक्रिया र आवश्यकतामा आधारित सिद्धान्तहरू। कर्मचारीको आवश्यकता मात्र सीमित छ भने आवश्यकता सिद्धान्त आवश्यकता र अन्य केही सिद्धान्तहरूमा आधारित छ। यसका आधारमा देखाएका केही उत्प्रेरणाका सिद्धान्तहरू निम्न छन्। एकमा आवश्यकताको पदसोपान सिद्धान्त। अब्राहम मास्लोको मोटिभेसन एन्ड पर्सनालिटी किताबमा यो सिद्धान्तको चर्चा गरेका छन्। मास्लोले पाँचवटा श्रेणीमा विभाजन गरेका छन्। यसको आवश्यकता क्रमसँग पुरा हुँदै जाने तर्क पेश गरेका छन्। नम्बर 2 मा theory X and theory Y. Douglas MC ग्रेगरले human side of the enterprise पुस्तकमा यो सिद्धान्तको चर्चा गरेका छन्। उनले थ्योरी एक्स प्रकारका कर्मचारीहरू काम छल्ने, मौद्रिक सुविधा मात्र चाहने र कार्यस्थलमा नकारात्मक व्यवहार भएका हुन्छन् भनेका छन्। यिनीहरूलाई नकारात्मक औजार प्रयोग गर्न सुझाव दिन्छन् र थ्योरी वाइले सकारात्मक औजार प्रयोग गर्न सुझाव दिन्छन्। त्यस्तै 3 मा छ दुई तत्त्व सिद्धान्त। फ्रेडरिक हर्जबर्गले work and nature of the man पुस्तकमा यो सिद्धान्तको चर्चा गरेका छन्। कर्मचारीहरूलाई आरोग्य तत्त्व दिएमा काम गर्न तयार हुने र उत्प्रेरणा तत्त्व प्रदान गरेमा अतिरिक्त हौसला र अग्रसरता गराउन सकिने चर्चा गरेका छन्। 4 मा छ उत्प्रेरणा अपेक्षाको सिद्धान्त। भिक्टर ब्रुमले वर्क एन्ड मोटिभेसन पुस्तकमा यो सिद्धान्त चर्चा गरेका छन्। कर्मचारीको अग्रसरता कामको प्रतिफलसँगै सम्बन्धित हुने तर्क पेश गरेका छन्। त्यस्तै नम्बर 5 मा छ समताको सिद्धान्त। कार्यस्थलमा व्यवस्थापनले वितरणकारी न्याय, समतामूलक व्यवहार प्रदर्शन गरेमा कर्मचारी उत्प्रेरित हुने तर्क पेश गरेका छन्। यसले कार्यस्थलमा सामाजिक न्याय र समानताको वकालत गर्दछ। त्यस्तै 6 मा छ संयोगिक सिद्धान्त। कर्मचारी उत्प्रेरणाका तत्त्वहरू वातावरणसँगै सम्बन्धित हुन्छन्। परिस्थिति अनुसार उत्प्रेरणाका सिद्धान्तहरू फरक फरक हुन्छन्। फरक फरक सिद्धान्तले काम गर्न।
फरक फरक सिद्धान्तले काम नगर्न पनि सक्छ। यस्तो अवस्थामा कर्मचारीहरूलाई उत्प्रेरित गर्नुपर्छ। त्यस्तै सातमा छ उत्प्रेरणा उद्देश्यमूलक सिद्धान्त अथवा लक्ष्य निर्धारक सिद्धान्त। कर्मचारीहरूलाई निश्चित लक्ष्य प्रदान गरिन्छ, सो लक्ष्य प्राप्ति गर्न स्रोत साधन परिचालन गरिन्छ। लक्ष्य प्राप्तिका लागि दण्ड र पुरस्कारलाई समावेश गरिन्छ। कर्मचारीहरूलाई निश्चित लक्ष्य दिइन्छ। यस्तो लक्ष्य व्यक्ति वा सामूहिक हुन सक्छ। हालको यस सिद्धान्तलाई निजी बैंक तथा वित्तीय संस्थाहरूले प्रयोग गरिन्छ। उत्प्रेरणाका सिद्धान्तहरू संक्षेपमा: मास्लोको आवश्यकताको सिद्धान्त, आवश्यकताको पदसोपान सिद्धान्त, हर्जबर्गको दुई तत्त्व सिद्धान्त, एल्डफरको ERG सिद्धान्त, म्याकग्रेगरको थ्योरी एक्स र थ्योरी why, यी ट्रेडिसनल सिद्धान्तहरू हुन् भने एडम्सको समता सिद्धान्त, ब्रुमको अपेक्षाको सिद्धान्त, स्किनरको रेफरेन्समेन्ट थ्योरी र लकको उद्देश्य केन्द्रित सिद्धान्त यो मोडर्न सिद्धान्तहरू हुन्। त्यस्तै कर्मचारी उत्प्रेरित नहुनुका कारणहरू: स्पष्ट उत्तरदायित्वको कमी, वृद्धि विकासको अवसरमा भेदभाव, अनुभव र योग्यताको कदर न्यून छ, अवैज्ञानिक सरुवा र पदस्थापनको प्रणाली छ। पाँचमा गैरमौद्रिक सुविधाको अभाव, छमा कार्यस्थलमा उपयुक्त कार्य वातावरणको अभाव छ, सातमा काम गर्ने र काम नगर्ने कर्मचारीको उपयुक्त पहिचान गर्न नसकिएको, सातमा व्यक्तिगत भन्दा प्रणालीलाई ग्राह्यता दिने प्रणाली, आठमा जागिरको सुरक्षा र ट्रेड युनियनको प्रयोगमा दुरुपयोग भएको छ। त्यस्तै अर्को टपिक छ कर्मचारी उत्प्रेरणाका समस्याहरू। एकमा कार्यस्थलमा योग्यता प्रणालीलाई भन्दा नातावाद, कृपावाद, चाकडी, मनसुनलाई ग्राह्यता दिने गरेको। दुईमा कर्मचारीका वास्तविक समस्याहरू पहिचान गर्न नसक्नु र गलत कारणहरूमा समाधान खोज्नु। तिनमा गैरमौद्रिक सुविधाहरू जस्तै प्रशंसा, सञ्चारको प्रयोग गर्न नसकिएको। चारमा कार्यस्थलमा नवप्रवर्धन र आधुनिक पद्धति अवलम्बन गर्न नसकिएको। पाँचमा कामप्रति कर्मचारीको नकारात्मक भावना हुनु। छ उपयुक्त कार्य विश्लेषण गर्न नसकिएको। सातमा परम्परागत र अवैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन प्रणाली रहनु। त्यस्तै कर्मचारी उत्प्रेरणा अभिवृद्धिका उपायहरू। एकमा छ काम र उत्तरदायित्वको बीचमा उपयुक्त सन्तुलन कायम गर्ने। दुईमा नतिजामुखी कार्य संस्कृति विकास गर्ने। तिनमा न्यूनतम जीवन स्तर पुग्ने गरी तलब र भत्ताको व्यवस्था गर्ने। चारमा कार्य सम्पादन मूल्याङ्कनलाई नतिजा प्रणालीसँग जोड्ने। पाँचमा सरुवा, बढुवा, पदस्थापन, तालिमलाई योग्यता र क्षमताको आधारमा निर्धारण गर्ने। छमा छ वृद्धि विकासको अवसरमा वृद्धि गर्ने। सातमा छ कार्यस्थलमा उपयुक्त तनाव व्यवस्थापन गर्ने। त्यस्तै आठमा छ व्यावसायिक जीवन र व्यक्तिगत जीवनको सन्तुलन कायम गर्ने। त्यस्तै द्वन्द्व व्यवस्थापन सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि दुई पक्ष बीचको घर्षणलाई उपयोग गर्दै द्वन्द्व उपयोग गर्नुलाई द्वन्द्व व्यवस्थापन भनिन्छ। यसले सङ्गठनात्मक द्वन्द्वको न्यूनीकरण र प्रवर्धन दुवै समेट्छ। सङ्गठनात्मक दृष्टिकोणले द्वन्द्वले लक्ष्यलाई असर गर्ने भएकाले न्यूनीकरण गर्नुपर्ने दृष्टिकोण राख्छ। आधुनिक दृष्टिकोणबाट कार्यदक्षता, कार्यप्रभावकारिता अभिवृद्धि गर्ने भएकाले द्वन्द्व प्रवर्धन गर्ने विचार राख्दछ। द्वन्द्व व्यवस्थापनले यी दुवै दृष्टिकोणलाई समेट्छ। अर्को टपिक्स सङ्गठनात्मक द्वन्द्वका प्रकारहरू। सङ्गठनमा द्वन्द्वको प्रकृति र प्रवृत्ति अनुसार देहायका 5 वर्गमा विभाजन गर्न सकिन्छ। एकमा छ अन्तर्वैयक्तिक द्वन्द्व, दुईमा अन्तर्व्यक्ति द्वन्द्व, तिनमा अन्तरसमूह द्वन्द्व, चारमा समूहभित्रको द्वन्द्व र पाँचमा अन्तरसङ्गठनात्मक द्वन्द्व। त्यस्तै द्वन्द्व व्यवस्थापनका उपायहरू। सङ्गठनात्मक लक्ष्यमा सकारात्मक प्रभाव पार्ने द्वन्द्वलाई प्रवर्धन गर्नु पर्छ र लक्ष्य प्राप्तिमा नकारात्मक प्रभाव पार्ने द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्दछ। एकमा द्वन्द्व प्रवर्धनका उपायहरू। व्यवस्थापकले द्वन्द्वको प्राथमिकीकरण गरी देहायका उपायहरू अवलम्बन गरेर सकारात्मक नतिजा दिने द्वन्द्वलाई बढाउनुपर्छ। एकमा वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन र नतिजा प्रणालीसँग जोड्ने। दुईमा चुनौतीपूर्ण कार्य जिम्मेवारी प्रदान गरेर। तिनमा नतिजाको आधारमा भुक्तानी प्रणाली लागू गरेर, चारमा विमतिलाई पुरस्कृत गरेर, पाँचमा सहभागितामूलक निर्णय निर्माण गरेर र छमा प्रतिस्पर्धात्मक भावना विकास गरेर। त्यस्तै 2 नम्बरमा छ द्वन्द्व न्यूनीकरणका उपायहरू। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि अवरोध सिर्जना गर्ने द्वन्द्वलाई जतिसक्दो चाँडो न्यूनीकरण गर्नुपर्छ। यस्ता द्वन्द्व न्यूनीकरण गर्नका लागि देखाएका उपायहरू अपनाउन सकिन्छ। नम्बर 1मा द्वन्द्वरत पक्षलाई थाहा हुने गरी द्वन्द्वको व्यवस्था गर्ने, 2मा द्वन्द्वलाई सतहीकरण गर्ने, 3मा द्वन्द्वरत पक्षलाई साझा निष्कर्षका लागि बाध्य बनाउने, 4मा द्वन्द्वरत पक्षका समस्याहरूलाई तत्काल समाधान गर्ने, 5मा द्वन्द्व समाधानका लागि व्यवस्थापकले बल प्रयोग गर्ने, 6मा द्वन्द्व समाधानका लागि कानुनी उपचार खोज्ने। त्यस्तै अर्को टपिक छ द्वन्द्व व्यवस्थापनको महत्त्व। सकारात्मक द्वन्द्वको प्रवर्धनले लक्ष्यलाई बढाउँछ र नकारात्मक द्वन्द्वले लक्ष्य प्राप्तिमा ह्रास ल्याउँछ। दुवैले सङ्गठनको लक्ष्यमा सकारात्मक भूमिका खेल्छन्। यसका अन्य भूमिका र महत्त्वहरू देखाए बमोजिम छन्। एकमा कर्मचारीको सृजनशीलता, कार्यदक्षता, कार्य प्रभावकारिता अभिवृद्धि गर्छ। दुईमा कार्यस्थलमा हुने सानातिना कार्य अवरोधहरू अन्त्य गर्छ। तिनमा कर्मचारीहरूको तनाव व्यवस्थापन गरी मनोवैज्ञानिक स्वस्थ कायम गर्छ। चारमा काममा हुने गल्ती, कमी कमजोरी र छलकपट कमी गर्छ। त्यस्तै पाँचमा दुईतर्फी प्रभावकारी सञ्चार प्रवर्धन गर्छ। त्यस्तै छमा विवेकशील निर्णय निर्माणमा सहयोग गर्छ। त्यस्तै सातमा छ योजना प्रभावकारिता र कार्यान्वयन दक्षता बढाउँछ। त्यस्तै आठमा छ सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्छ। त्यस्तै नौमा छ आन्तरिक र बाह्य वातावरणलाई अनुकूलता बढाउँछ। हस् त, धन्यवाद।